दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax फटाफटमा स्वागत छ। म विशाल पुरी। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ परालको आगोबाट। दर्शकवृन्द, गत शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म परालको आगो यति बेला एकदमै धेरै चर्चामा छ। छैटौँ दिनसम्म आइपुग्दा यो फिल्मले 2 करोड 11 लाखभन्दा माथिको व्यापार गरेको छ। आज सातौँ दिन देशैभरि उत्साहजनक रूपमा फिल्म प्रदर्शन भइरहेको छ। फिल्मका हलहरूमा दर्शकहरूको उपस्थिति एकदमै धेरै उल्लेख्य रूपमा रहेको छ। धेरैभन्दा धेरै दर्शकहरू फिल्म परालको आगो हेरिरहेका छन् र यो फिल्म एकदमै सुन्दर फिल्म बनेको, उत्कृष्ट फिल्म बनेको, पारिवारिक कथामा सामाजिक यथार्थवादी फिल्म भनेर फिल्म हेरेका दर्शकहरूले प्रतिक्रिया दिइरहेका छन्। यो फिल्ममा प्रकाश सपुत, सुहाना थापा, सौगात मल्ल र सृजना अधिकारीको अभिनय रहेको छ। विशेष गरी सुहाना थापाको अभिनयको एकदमै धेरै तारिफ भइरहेको छ र उनको गौथली क्यारेक्टरलाई सबैले रुचाएका छन् र गौथली क्यारेक्टरमा विशेष गरी महिला दिदीबहिनीहरूले गौथली क्यारेक्टरलाई आफ्नो कथा, यो पनि मैले भएको कथा, हाम्रो समाजमा भइरहेको घटना भनेर तारिफ गरिरहेका छन् र गौथली क्यारेक्टर सुहानाको अभिनयमा आफूलाई पाइरहेका छन्। यो फिल्म एकदमै धेरै यति बेला रुचाइएको छ। नेपाली सामाजिक कथावस्तुमा गुरुप्रसाद मैनालीले लेखेको कथामा आधारित यो फिल्मलाई पटकथा तथा संवाद सुशील देवकोटाले लेखेका हुन्। त्यसै गरी यो फिल्मलाई निर्माण सुशील पोखरेलले गरेका हुन् भने यो फिल्मलाई निर्देशन लक्ष्मण सुनारले गरेका छन्। चलचित्र जुबाको छायाङ्कन सुरु भएको छ। अस्त्र फिल्म्सको प्रस्तुति रहने चलचित्रको छायाङ्कन सर्लाहीबाट सुरु भएको हो। बुधबार शुभ मुहूर्त गर्दै छायाङ्कन सुरु भएको चलचित्र 7 दिन खिचिनेछ। सर्लाही र काठमाडौँसँगै यो सिनेमा भारतको राजस्थानमा पनि सुटिङ हुनेछ। 75 दिनको छायाङ्कनको सेड्युल राख्नुले यो चलचित्रले पूर्ण रूपमा सिनेम्याटिक फिल दिने प्रष्ट हुन्छ। ठुलो क्यानभासमा सिनेमा खिचिने यसको लोकेसन र सुटिङ डेजले पनि पुष्टि गर्छ। जुबाको मुख्य भूमिकामा सौगात मल्ल छन्। प्रकाश कर्णको लेखन तथा निर्देशन रहने चलचित्रको स्क्रिनप्ले तथा राइटर वर्षा पौडेल हुन्। क्रिएटिभ प्रोड्युसरमा निर्देशक कर्ण र राइटर वर्षा दुवै छन्। चलचित्रमा नायिकाको रूपमा सोफी धरेलले डेब्यू गर्ने भएकी छिन्। सौगात र सोफीसँगै मुख्य भूमिकामा रहेका अर्का कलाकार सुधन पोखरेल छन्। उनको यो तेस्रो चलचित्र हो। यसअघि उनले दुईवटा नेपाली सिनेमामा काम गरिसकेका छन्। मुख्य भूमिकामा भने उनको यो पहिलो चलचित्र हो र क्यासल स्टुडियोको निर्माण रहने चलचित्र घोषणासँगै तीनवटा क्यारेक्टर पोस्टर यसअघि नै सार्वजनिक गरिएको थियो। एउटा पोस्टरमा सौगात मल्ल मात्रै थिए। उनी क्यामेरा अगाडि रहेर क्यामेरालाई नमस्ते गरिरहेका थिए। अर्को पोस्टरमा उनी पिसिओमा उभिएर फोनमा कुरा गरिरहेको देखिएका थिए। ल्यान्डलाइन फोन र उनको र सोफीको गेटअपले यो चलचित्रले 2 दशक अगाडिको कथा भन्ने सङ्केत गरेको थियो। यसमा सोफी केही रिसाएकी छिन् भने सौगात फोनमा कुरा गरिरहेका देखिएका थिए। अर्को पोस्टरमा सुदन जो खलपात्रमा छन्। सिगार तानिरहेका उनको लुक्सले उनी खतरनाक भिलेनको भूमिकामा रहेको प्रश्न पारेको थियो। चलचित्रको कथा, अन्य कलाकार तथा अन्य पक्षबारे भने निर्माण टिमले केही पनि खुलाएको छैन। मिस नेपाल वर्ल्ड लुना लुइटेलको मिस वर्ल्ड तयारी अन्तिम चरणमा पुगेको छ। उनले मिस वर्ल्डको महत्त्वपूर्ण विधा ब्युटी विथ पर्पसको प्रोजेक्ट सम्पन्न गर्दै समुदायलाई हस्तान्तरण गरेकी छिन्। पर्वतको फलेवासमा सम्पन्न परियोजनालाई उनले स्थानीय महिला समूह, विद्यालय र अस्पताललाई हस्तान्तरण गरिन्। सो अवसरमा मिस नेपाल आयोजक संस्था the hidden ट्रेजरका निर्देशक प्रमोद कसाङकार र लुनाको परिवारका सदस्य सहभागी थिए। महिलालाई उद्यमशीलता तुल्याउने उद्देश्यले खोलिएको दुना टपरी कारखाना स्थानीय महिला समूहलाई हस्तान्तरण गरेकी छिन्। दुना टपरी बनाउने भवन, उपकरण र प्राविधिक तालिमसहित 25 लाख रुपियाँको लागत लागेको छ। यो प्रोजेक्टमा the hidden treasure seed money राखिदिने भएको छ। स्थानीय जनता आधारभूत विद्यालयमा पुस्तकालय पनि बनेको छ। त्यहाँ 16वटा कम्प्युटर र 75 इन्चको डिजिटल बोर्ड जडान गरिएको छ। यसको 27 लाख लागत छ। स्कुललाई यो सबै हस्तान्तरण गरिएको छ। सो स्कुलमा 6वटा शौचालय मर्मत गरिएको छ। मर्मत खर्च 4 लाख रहेको छ। दूरसञ्चार कम्पनी एनसेलसँग मिलेर त्यहाँ स्थित धुलीखेल अस्पतालको शाखा अस्पतालमा टेलिमेडिसिनको उपकरण समेत प्रदान गरिएको छ। यो मेसिनको लागत 80,000 अमेरिकी डलर पर्ने जनाइएको छ। यस वर्षको मिस वर्ल्ड प्रतियोगिता भियतनामको होची मिन्ह सहरमा हुँदैछ। ग्रान्ड फिनाले जुलाई अन्त्यमा हुने बताइएको छ, जहाँ सहभागी हुन लुना अगस्त 9 भित्र त्यहाँ पुग्नेछिन्। फिनाले सेप्टेम्बर 5लाई तय भएको छ। हास्य TV show Comedy Night with Champion chapter 2 को प्रसारण सुरु भएको छ। मङ्गलबार राति प्रसारित एपिसोड हेर्दा दर्शकले नयाँ र भव्य सेट डिजाइनको शैली देख्न पाउनेछन्। बस्ने सोफादेखि सेटलाई अझै कलरफुल तुल्याइएको छ।
प्रस्तुतिकरणमा पनि नयाँपन महसुस गर्न सकिन्छ। 54औं एपिसोड अर्थात् दोस्रो च्याप्टरको मङ्गलबार प्रसारित एपिसोड पनि रोमाञ्चक रह्यो। रामकृष्ण ढकाल, विजय बराल, वर्षा राउसहित फिल्म मालती मङ्गलेको टोली अतिथि बनेर सोमा पुगेको थियो। सोमा कलाकारहरूले समसामयिक राजनीतिक, समाज र व्यक्ति जीवनका किस्सामाथि व्यङ्ग्य गर्दै रमाइलो पस्किएका थिए। Comedy night with champion Himalayan टिभीबाट हरेक मङ्गलबार राति 9 बजे प्रसारण हुन्छ। बलिउड अभिनेता राजपाल यादवले सलमान खान र नयनतारा अभिनीत फिल्म एसभिसी 63को छायाङ्कन सुरु गरेका छन्। राजपालको फिल्ममा सलमानको राइट ह्यान्ड म्यानको भूमिका निर्वाह गर्ने खबर आएको छ। रिपोर्ट अनुसार राजपालको चरित्र केवल सहायक नभएर कथाको सबैभन्दा जरुरी हिस्सामध्ये एक हो। निर्माताहरूले राजपाललाई यस भूमिकाको लागि सबैभन्दा उपयुक्त ठानेका अनि सलमानले पनि उनलाई उपयुक्त विकल्प मानेको बताइएको छ। फिल्ममा राजपालको छायाङ्कन मेमा सुरु हुने तालिका थियो, तर उनले समयभन्दा अगाडि नै छायाङ्कन सुरु गरेका छन्। उनको चरित्र हास्य प्रधान हुनेछ, जसले फिल्मको गम्भीर एक्सन टोनमा हल्कापनको मनोरञ्जन थप्ने बताइएको छ। यो फिल्ममा अभिनेत्री नयनतारा, निर्देशक वामसी पैदीपल्ली र निर्माता दिल राजुसँग सलमानको पहिलो सहकार्य हो। अस्थायी रूपमा सिभिसी 63 शीर्षक भएको यो फिल्म एक एक्सन थ्रिलर हुनेछ। यो 2027को ईदमा रिलिज हुनेछ। राजपाल यादव हालै अक्षय कुमार अभिनीत र प्रियदर्शन निर्देशित फिल्म भूत बङ्गलामा देखिएका थिए। यो फिल्म 2026 अप्रिल 17मा थिएटरमा रिलिज भएको थियो। हालै एउटा अवार्ड कार्यक्रममा राजपालको खिल्ली उडाएपछि सलमानको समर्थन आएका थिए। यसअघि चेक बाउन्समा मुद्दा आत्मसमर्पण गरेपछि राजपाल तिहार जेलमा थुनिएका थिए। त्यति बेला पनि सलमानले उनलाई आर्थिक सहयोग गरेको खबर बाहिरिएको थियो। हवस् त आजलाई यति नै। The Cinemax फटाफट हेर्दै गर्नुहोला।